के चिज, के चिज?
होइन, अहिले यो फुल त्यो लगाउनु, अहिले आगो दिनु लगाउनु। त्यहीँ ल, तपाईँ सबै त यता आउनु, यतापट्टि आउनु, पछाडि आउनु।
धारण गरेर एकछिन अन्तिम स्वर्गीय गणेश गुरुङको परिचय, विगत अगाडि पनि परिचय थियो भने यो चाहिँ यो संसार, यो धरती छोडेको, यो यहाँ रहनुभन्दा अगाडिको थोरै परिचय सम्पूर्णमा म यो अवगत गराउन चाहन्छु कि स्वर्गीय गणेश गुरुङको जेठी बहिनी चाहिँ म नगेन्द्र घलेद्वारा परिचय दिन चाहन्छु। र भोजपुर जिल्ला दिङ्ला काभ्रेमा बस्नुहुने स्वर्गीय गणेश गुरुङ बाजे पदमबहादुर गुरुङ, बाबा कुरबहादुर गुरुङ, आमा विष्णुमाया गुरुङको जेठो सुपुत्र छोरा गणेश गुरुङ हुनुहुन्छ। र उहाँ गणेश गुरुङ 47 वर्ष, 47 इयर्सको हुनुहुन्थ्यो। उहाँको जन्म 2023 7 23 गते, 2033 7 23 गते उहाँ जन्मनु भएको थियो, त्यो भोजपुर जिल्ला दिङ्ला काभ्रेमा। र हालै उहाँ चाहिँ कामको सिलसिलामा दुबई भन्ने देशमा विगत 20-21 वर्षसम्म उहाँ हुनुहुन्थ्यो। र स्वर्गीय गणेश गुरुङ उहाँ चाहिँ 2080 7 23 गते दुबई भन्ने देशमा चाहिँ उहाँ आफ्नो निधन भएको जानकारी तपाईहरुलाई यहाँ अवगत गराउन चाहन्छु। साथै उहाँ रहित अत्यन्तै मार्मिक शोक तुल्याएको छ र यस दुःखद परिस्थितिमा विगत आत्माको चिर शान्तिको कामना गर्दै साथै शोककुल परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्रदान होस् भनी प्रभुमा प्रार्थना गर्दछ। र साथै एउटा भन्ने गर्छ, जब फुलहरू फुल्छ, कोपिला हुन्छ, ठुलो हुन्छ, झ्याक्रिन्छ, त्यस्तै जन्मन्छ अनि बढ्छ, हुर्कुन्छ। आफ्नो जन्मिनु र यो संसारमा रहनुको निम्ति, बाँच्नु र बचाउनुको अधिकारको निम्ति हामी धेरै देशहरूमा हामी घुमफिर हामी गर्छौँ। त्यस्तै अनुसार तर कोही पनि चिरञ्जीवी यहाँ रहिरहँदैन, अजम्बरी रहँदैन। त्यस कारणले सबैको दिन हुन्छ, तर ढिलो छिटो चाँडो आफ्नो समयअनुसार परिस्थितिले बताउँदछ। त्यस्तै अनुसार आयो टप्प टिप्यो मिति पुग्यो टलेर तर्दैन त्यो, इन्द्रै बिन्ती सुरु झुकेर पाउँछ त्यो, बिन्ती सुन्दैन त्यो भन्दै भावपूर्ण श्रद्धाञ्जली स्वर्गीय गणेश गुरुङलाई हामी 1 मिनट मौन धारण गर्न चाहन्छौँ। सबैले शिर झुकाइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
पहिला माने, म भन्छु, मैले गर्छु है, तपाईँ पहिला माने एकछिन।
ठिकै छ।
र सबैजना एकछिन चाहिँ यो एकछिन उहाँको नाममा चाहिँ हाम्रो श्रद्धाञ्जली पाठ ओम मणि पद्मे हुँ गरिदिउँ होइन। अनि त्यो पछि तपाईँलाई म घन्टीको सङ्केत दिन्छु। अनि 1 मिनट मौन धारण गर्ने। अनि मौन धारण गरिसकेपछि सर्वप्रथम उहाँको परिवारजनले यो पार्थिव शरीरलाई एकपल्ट घुम्ने, अनि हातमा भएको फुल अक्षता उहाँको शवमा चढाएर अन्तिम बिदाबाजी गर्ने र अरू इष्टमित्र सबै पनि एकपल्ट यो शवलाई घुमेर अब उहाँसँग हामी अन्तिम बिदाबाजी गर्ने बेला भएको छ। अनि त्यो पछि यहाँ छेउमा चाहिँ अहिले ज्वाइँले चाहिँ ठिपानी र धुपले चाहिँ तपाईँहरूले सबै त्यहाँ यसो शुद्ध गर्न जानुहोस् है। ल, तपाईँ सबैजना एकैछिन माने जपिदिनु, किनभने हामी कोही पनि मान्छेहरू यस्तो बितेको घटनाहरू सुन्यो भने कठै पारेर बिचरा भन्ने भन्दा ओम मणि पद्मे हुँ भन्ने मन्त्र जपिदियो भने उहाँको विज्ञान रूपी चित्त आत्माले चिर शान्ति पाउने, यो उहाँलाई राहत पुग्ने मन्त्र हो। त्यही कारण हामी एउटाले थुक्यो भने सुखी, धेरैले थुक्यो नदी भन्ने भनाइ छ। हामी गुरुले मात्र होइन, यहाँ आउनुभएको सम्पूर्ण इष्टमित्रले उहाँको नाममा यो माने एकैछिन जपिदिनुहोस्। अनि त्यो पछि फेरि तपाईँलाई म यो घन्टीको सङ्केत दिन्छु। अनि मौन धारण गर्ने, अनि मौन धारण गर्ने अघि मैले भनेको जस्तै बल्ल फुल अक्षता चढाउने है। ल। ཀུན་གྱི་མ་གོས་ཀུན་ཏུ་བར་ཞུ་སངས་རྒྱས་ནི། ཨོ་ལ་རྒྱན་ཐུགས་རྗེ་ཅན་གྱིས་འགྲོ་ལ་གཟིགས། སྤྱན་རས་གཟིགས་ལ་ཕྱག་འཚལ་ལོ། མ་ཎི། सबैले भन्नुहोस्। ཨོ་རེ། ཨོ་མ་ཎི་པདྨེ་ཨོ་རེ། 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 ཨོ་མ་ཎི་པདྨེ་ घन्टीको सङ्केत दिन्छु, सबैले 1 मिनट मौन धारण गरिदिनुहोस् है।
मैले
बाबु।